हे गाइस, दर्शन नमस्ते। आज म बनाउन जाँदैछु चिल्लो अमिलो पिरो च्वास्सै चिकेन रेसिपी। मैले चिकन धोएर तयार गरिसकेको छु। अब म यसलाई गर्नेवाला छु मेरिनेसन। यो मेरिनेसनमा म हाल्दैछु हल्दी पाउडर अनि नुन स्वाद अनुसार। यति भएपछि गाइज म यसमा हाल्दैछु कागतीको चुक। मसँग कागती छैन हैन, त्यसैले म यो चुक हाल्दैछु। नुन र हल्दीले चिकनको मजाले मसाज गर्नुपर्छ, जसले गर्दा चिकनको चप्पा चप्पासम्म स्वाद जाओस्। यो राम्रोसँग मेरिनेसन भइसक्यो। अब हामी यसलाई राख्नेछौँ रेस्टको लागि, जम्मा 15-20 मिनट राख्छौँ। म बनाउँदैछु पेस्ट। मैले लिएको छु लसुन अनि थोरै अदरक अनि एउटा टमाटर। यसको पेस्ट बनाइसकेपछि हाम्रो काम सकियो। हे गाइज, मैले कराईमा तेल हालेर रेडी छु, किनकि मैले यो तेलमा कुखुराको दुईटा खुट्टा फ्राई गरेर खाइसकेको। अब म यसमा हाल्दैछु प्याज। अब प्याजलाई हामीले मजाले फ्राई गर्नुपर्छ, गोल्डन पिङ्की पिङ्की हुँदासम्म। प्याजलाई हल्लाउँदै चलाउँदै फ्राई गर्दै जानुपर्छ। प्याजले पनि आफ्नो रङ फेरिसकेको छ, हेर्दै रेड रेड पिङ्की पिङ्की भइसकेको छ। अब हामी यसमा हाल्छौँ चिकन। ध्यान राख्नुपर्ने कुरा चाहिँ के छ भने गाइज, ग्यासको फ्लेम हाई नै राख्नुहोस् हैन, अनि यसलाई हल्लाउँदै चलाउँदै चिकनलाई फ्राई गर्नुपर्छ 5 देखि 6 मिनटसम्म मजाले फ्राई गर्ने हैन, यो चाहिँ ध्यान राख्नुहोला। चिकन लगभग फ्राई भइसकेको छ। अब हामी ग्यासको फ्लेम बन्द गर्छौँ अनि हामी अब यो चिकनलाई निकाल्छौँ। ग्यासको आगो बन्द छ। अब म यही बेला हाल्दैछु कश्मीरी खुर्सानी पाउडर लगभग 1.5 चम्मच। अब हाल्दैछु चिकन मसला लगभग 1 चम्मच। अब तेलमा यसलाई मजाले मिक्स गर्ने र अनि ग्यासको फ्लेम अन गर्ने। मसला पाउडर जल्न सक्छ, त्यसैले मैले बनाएर राखेको अदरक लसुन र टमाटरको पेस्ट यसैमा हाल्दैछु। ग्यासको फ्लेम मिडियममा राखेर यो पेस्टलाई हामी 4-5 मिनटको लागि हल्लाउँदै चलाउँदै मजाले पकाउनु पर्छ हैन। यसलाई छोडेर जानु हुँदैन, चलाउँदै पकाउँदै गर्नुपर्छ 5-6 मिनटको लागि। पेस्ट पाकेको 5 मिनट भइसक्यो। अब म यसमा हाल्न जाँदैछु आधी चम्मच जिरा पाउडर अनि आधी चम्मच चाट मसला। अब यसलाई हल्लाउँदै चलाउँदै हामी मजाले पकाउनु पर्छ, जबसम्म पेस्ट पाक्दैन मजाले पकाउने। हाम्रो पेस्ट पाकिसक्यो। अब म यसमा हाल्छु फ्राई गरेर राखेको मैले चिकन। ल त गाइज, अब यसमा चिकन हालिसकेपछि अब यसलाई हल्लाउँदै चलाउँदै 1 मिनटसम्म हामीले यसलाई मिक्स मुक्स पार्नुपर्छ हैन, पकाउनुपर्छ, अलिकति फ्राई गर्नुपर्छ। मेन मुद्दा यहाँ छ साथीहरू। अब म यसमा हाल्न जाँदैछु पानी। लगभग म यसमा 1 कप पानी हालेँ। अब फेरि आधी कप पानी हाल्छु। लगभग मैले 1.5 कप पानी हालेँ यसमा। अब म यसलाई मजाले चलाई चुलुई पार्छु। मिक्स मुक्स पारिसकेपछि म यसलाई लगभग 20 मिनटको लागि छोपेर पाक्न छोड्दैछु। 20 मिनटपछि भेट्नुपर्छ ल। 20 मिनट होइन साथीहरू, 22 मिनट भइसक्यो। मैले 22 मिनटपछि खोलेर हेर्दा चिकनको स्थिति यस्तो छ। लाजवाब। आहा, हेर्दा पनि खाउँ खाउँ लाग्ने कस्तो मजेदार चिकन। चिकन पाकेर रेडी भइसक्यो। लेग पिसमा देख्न सक्नुहुन्छ चिकनले हड्डी छोडिसकेको छ, त्यसैले हाम्रो चिकन पाकेर रेडी छ। अब म यो टेस्ट गर्नतिर लाग्छु। ल त गाइज, खाने ठाउँमै भेट्नुपर्छ ल।
अमिलो पिरो च्वास्सै चिकेन रेसिपी कस्तो छ त दाइले खाएर हेर्छ। मेरो स्टाइलमा साथीहरू, मेरो स्टाइलमा यसरी नै बनाएर खानुहोस्। अनि यसको साथमा मैले लिएर आएको छु एउटा सानो प्याज अनि खुर्सानी। टेस्टी।
Leg piece. एउटा कुरा त भन्नै बिर्सेछु साथीहरू, मैले यो रेसिपी बनाउँदा नुन हालेको देख्नु भएको थिएन होला हैन। नुन चाहिँ मैले यो चिकन मेरिनेसनमै हालेको थिएँ हैन, अलि धेरै नै हालेको थिएँ। अनि अदरक लसुन र टमाटरको पेस्ट बनाउँदा पनि त्यसमा पनि मैले नुन हालेको थिएँ हैन। त्यो हुनाले मैले चिकन बनाउँदा नुन हालिनँ, यो कुरा चाहिँ भन्न बिर्सेको थिएँ मैले, यही हो कुरो। मस्त। म त गाइस यो रेसिपी हजुरहरू पनि एकपटक ट्राई गर्नुहोस् हैन, मजा आउनेछ। विशेष गरी मेरा ब्याचलर साथीहरूको लागि है, उहाँहरू अल्छी मान्नुहुन्छ हैन, मिठो हुँदैन भनेर टेन्सन हुने, चिकन बनाएरै खानुहुन्न हैन, उहाँहरूलाई चाहिँ यो स्टाइलले चिकन बनाएर खानुहोस्, मस्त टेस्ट पाउनुहुनेछ। आजको भिडियो यति नै, बाई बाई, टाटा।